हेलो, म चाहिँ यहाँ भोलिको लागि रेडी हुँदैछु, रेडी गर्दैछु, तयारी गर्दैछु। यो
त्यस्तो नजिक देखेको के, नजिक देखेको अनि
भोलिको लागि तयारी गर्दैछु यो रोस्ट बनाउनको लागि। यहाँ देखाइ तल माथि मुख देखाउनु पर्दैन। अनि रोस्ट, चिकन रोस्ट, वाउ, मलाई त खुब मनपर्छ, हाम्रो केटाकेटीलाई सबैलाई मनपर्छ। अनि त्यसपछि यहाँ छ पिठो रोटी बनाउनको लागि भिजाएको। यो चाहिँ खै आजै बनाउँछु कि के गर्छु थाहा छैन, नभए भोलि बिहानै बनाउँछु। अनि हाम्रो चाहिँ टिका छैन होइन साथीहरू, खाना बस्न त हुन्छ नि होइन। अनि दाजुभाइहरूसँग बस्ने, रमाइलो गर्ने। अनि मम्मी चाहिँ बिहानै जानुभयो।
त्यहाँ के भइसक्यो,
अनि हाम्रो मम्मी चाहिँ बिहान जानु भइसक्यो माइत, माथि उकालो चौर।
मम्मी र भाइ।
मम्मीको नि टिका त छैन, अब म मेरो नभएपछि मम्मीको जानु कहाँ थिएँ होइन, मम्मीकै नभएर त मेरो नभएको। अनि त्यसपछि माथि माइत जानुभएको छ। अनि सोहेजन पनि माथि नै गयो, भोलि बिहान आउँछ। अनि विशाल भाइ पनि आएछन्। अनि के भन्छ अरे, टिका सिका लाउनु त हुन्न, तर मैले चाहिँ सबैको लागि गिफ्ट लिएर आएको छु। यसले स्यारोनले दिने गिफ्ट लिएर आएको छु। मैले भ्लग गरेन होइन, दिनभरि त्यसै बसेँ। म चाहिँ अलिकति चाडपर्व भनेपछि म अलिकति फिलिङै अर्कै हुन्छ क्या, रुन मन लाग्छ, एक्लै एक्लै बस्न मन लाग्छ, सुत्न मन लाग्छ, दिनभरि सुतेँ। अनि त्यसपछि रोटी नि बनाउन भनेको थिएँ। अनि त्यसपछि हे ल त नि बनाउँछु त नि थोरै थोरै अब भनेर। अनि त्यसपछि रोटी यहाँ थोरै बनाउनु लाग्छु। अनि त्यसपछि रोस्ट अनि पापड ब्राउन फ्राई गरेर अनि त्यसपछि माइत लगेर जाने हो भोलि।
आज फ्राई गर्ने हो
आज त गर्दिनँ यो रोस्ट, यो मोलेर अनि फ्रिजमा राख्ने हो क्या, भोलि बिहान चुहाइ चुहाइ पार्ने हो।
है।
यहीँ पारेर सबै रेडी गरेर लग्ने हो, कसले उहाँ गएर पकाउने धन्धत गर्छ। त्यही मासु र भात मात्रै उहाँ पकाउने हो, अरू सबै यहीँ गरेर लैजानु पर्ला भन्ने सोचेँ क्या मैले, त्यही भएर। है मैले चाहिँ रोटी बनाउनु लगाएको अहिले चाहिँ मैले चाहिँ रेसिपी हाम्रो सपनाले अनि त्यसपछि मेरो बुढाले चाहिँ कसरी यो रोटी बनाउने सिकाइदेऊ भन्नुभएको थियो। मैले मुखले त भनेछु, तर रेसिपी नै बनाउनु पर्छ कि भनेर सोचेको थिएँ। अनि त्यसपछि फेरि हा भनेर भ्लग गर्ने मुडै आएन क्या आज मलाई। अनि त्यसपछि मैले चाहिँ बनाइनँ।
चुलो त डेन्जर देखियो त।
खास गरी मैले चाहिँ के गरेँ भन्दा 3-4 घन्टा चामल भिजाएँ 3-4 घन्टा। अनि त्यसपछि फेरि भिजिसकेपछि फेरि पानी तर्काएर त्यो पातलो कपडामा चुरुर पानी चुने गरेर झुन्नाएँ, पानी तर्काएँ। अनि त्यसपछि एकछिन सुकाएँ, सुकाएर खिरिङ पार्ने होइन, अलिकति नरम नरम हुँदासम्म पानी सुक्नु डरसम्म अनि नरम नरम हुनसम्म गरेर अनि त्यसपछि मिक्सरमा पिसेँ। म चाहिँ मेसिनमा गइनँ, मिक्सरमा पिसेँ। अनि त्यसपछि धेरै मसिनो पनि बनाएन अनि धेरै दरदरा पनि बनाएन, ठिक्कको बनाएँ। अनि त्यसपछि फेरि 2-3 घन्टा भिजाएँ। भिजाउँदाखेरि चाहिँ फेरि घिउ या तेलमा जेमा भए पनि हुन्छ। म चाहिँ घिउ अब अहिले हाम्रोमा छैन घिउ, अलिअलि भातसँग खानलाई त छ, तर त्यो यस्तो रोटीमा हाल्ने खालको घिउ छैन। अनि त्यसपछि घिउ हालिनँ, तेल हालेँ। तेल चाहिँ धेरै हाल्न पर्दैन, धेरै हाल्यो भने फेरि रोटी नै जोडिदिए जोडिन्न। अनि त्यसपछि त्यही भएको भएर त्यो अड्कलेर ठ्याक्क रोटी पिठोमा मिक्स हुने दरी क्या, फुर्र यसरी छाम्दाखेरि फुर्र सबैमा लगाएको होस्। अनि त्यसपछि सुक्खा पनि नहोस् होइन, जतासुकै मोलेर तेलमा मोलेर अनि त्यसपछि फेरि त्यसमा चिनी राखेर अनि पानी हालेर अनि त्यसपछि भिजाएको। अनि त्यसपछि मैले यहाँ बनाउँदैछु तर कस्तो हुने थाहा छैन।
हात त साफ गर्नु भएन।
चढाएँ यताउता पनि चढाएँ फेरि मैले पितृलाई, यहाँ गणेश भगवान्लाई, अग्नि देवतालाई।
तर फर्स्ट रोटी भए पनि राम्रै भएन। तर खास रोटी फर्स्टको रोटी चाहिँ बिग्रिन्छ। यो चाहिँ ठिकै भयो, त्यस्तो राम्रो पनि भएन तर नराम्रो पनि भएन। फुल्ले है मजाले। फर्स्ट रोटी चाहिँ उयो जलमा चढाउनु पर्छ। कता राख्छ नि, एउटा थाल्ने लिएको भयो भने त स्यारोन।
थाल।
ल यो चाहिँ भगवान्लाई कुलपितृलाई। ल थाल लिएर आइज त, यस्तै खालको थाल।
सेकेन्ड रोटी।
सेकेन्ड रोटी, थर्ड रोटी, फोर्थ रोटी भन्दै पुरै गराउने क्या। काँडेदार रोटी एकदम पिठो चाहिँ मसिनो भयो भने खासै काँडा उठ्दैन, ठिक्क खालको गराउनु पर्छ। फेरि साह्रो भन्नाले फेरि दरदरा भन्नाले फेरि त्यो सबै गिर्खै गिर्खा होइन नि, फेरि ठिक्क खालको बनाउनु पर्छ क्या। धेरै कोही नरम, कोही पिठो, कोही ठिक्कको। के भन्छु म त
यो धेरै नै पाएको क्या।
बुझ्दैन आफै, यो धेरै पाएको।
भयो।
ल भयो यो राम्रो भन्नाले अरूले जस्तो खतरा दामी खालको त बनाउनु न, तर राम्रै बनाउँछु रे क्या छ। पहिलो नम्बर नबनाए नि दोस्रो नम्बर त बनाउँछु त रोटी मैले। फर्स्ट नभए नि सेकेन्ड त हुन्छु हो क्या।
त्यो रोटी बनाउनु मम्मीले नै बोलाउनुहुन्छ।
Wow. Wow.
10 12
17वटा हो क्या, 2 महिना चामलको 17वटा रोटी हुँदो रहेछ। यहाँ चाहिँ 15वटा छ। अनि त्यसपछि एउटा चाहिँ कुलपितृकोमा चढाएँ, एउटा चाहिँ भगवान्लाई चढाएँ। अबे यो बम पड्काउने बानी मलाई मन पर्दैन, बम हो कि उस पड्काउने। सेलो चाहिँ हेर्नु त यहाँ खतरा भयो, चक्कर रोटी त सेटिस्फाइङ, I'm so satisfying रहेछ। कस्तो राम्रो भन्छ, आफूले आफूलाई तारिफ गरेको, वाह मेरो हात वाह। अहिले चाहिँ 8:30 बज्यो साथीहरू। हामी चाहिँ सब काम भ्याइसक्यौँ, खाना खान मन नलागेर चाउचाउ पकाएर खायौँ, आमा छोरी मात्रै भएर। अनि त्यसपछि अब चाहिँ सुत्न जान्छौँ। यो चाहिँ भोलि रोस्टहरू बनाइसकेपछि बनाउनु पर्ला, नत्र आज त फेरि ओसिन्छ। अलिक ठुलो प्लास्टिक पनि छैन क्या मसँग। हेलो नमस्ते, आज चाहिँ तिहारको दिन, हामीहरू चाहिँ अलिक 9:30 बज्यो बल्ल घर माइत जाँदैछौँ। अनि के अरे अब टिका सिका लाउन नभए नि खाना बस्न यताउति हुन्छ होइन, त्यही भएर जाँदैछु। दिनभरि बस्छु अनि बेलुका पख आउँछु। यिनीहरू पनि छन्। कता गयो स्यारोन? ए यहीँ रहेछ स्यारोन। किन स्यारोन, विशाल, सोएजन। हेलो
हेलो नमस्ते। नमस्ते।
रोम्सले ममा आउनु नरा भनेर फोन गरेको थियो अघि नि, मैले भ्याउँदै भ्याइनँ क्या यहीँ।
रोस्टहरू अनि झिने यताउति सबै यहीँ घरमै गराउनु लागेको मैले।
यो हुन्छ मान्छेलाई कुनै कुनै मान्छे खाने
अनि बल्ल अहिले चाहिँ आएको छु, जान लाग्छौँ, कस्तो हुन्छ दिन हेरौँ, खाना पकाउनु हुन्छ तिहार लाउन नभए पनि भनेर हिँडेको हो माइत।
नष्ट हुने पुरै के काट्दै जानु यो सिर्फ एउटा
एकछिन छोडेन दाइलाई। दाइ माथि हिजो अस्ति मामा घर गएको, हिजो यो पनि गएर उहीँ बसेर आयो, बिहान आएको बल्ल दुईजनै। आज त भैली खेले यस्तै भयो त। अनि साथीहरू आज चाहिँ तिहारको दिन, मैले त एउटा भ्लग पनि गरेको छैन होइन। के भयो के भयो, म त भिडियो नै बनाइन क्या। अनि त्यसपछि माइत दिनभरि बस्यौँ, अनि सबैजना भाइ बहिनीहरूलाई जम्मा भएर राखेँ। अब आफ्नो त त्यस्तै हो होइन, आफ्नो दाजुभाइ नभए पनि छोराछोरीहरूलाई जम्मा गर्ने, राख्ने, रमाइलो गराउने, रमाइलो त के गराउने होइन, खाने भयो नि। अनि त्यसपछि सबै मोबाइलमा घोटो गर्छ त्यही हो। अनि त्यसपछि घर आयौँ, घर आउँदाखेरि चाहिँ भैली आएको थियो त्यहाँ। अनि त्यसपछि भैली हेऱ्यौँ। अब फेरि अर्को भैली आउने अरे, यता पल्तिर प्रिन्सहरूको भैली आउने अरे। त्यही भएको भएर अब छिटो छिटो खाना बनाउने अनि खाने, अनि त्यसपछि भैली हेर्न जाने फेरि। यहीँ अगाडि पसल अगाडि हाम्रो घर यतातिर आउँछ भैली, अनि त्यसपछि आउने हो रे। अनि त्यसपछि हेर्न जाने। हजुरहरूको तिहार कस्तो भयो? मेरो तिहार त यस्तै भयो। भिडियो त बनाउनु पऱ्यो, बाजे आएको होइन, सन्चो भएर आएको। हाम्रो बाजे चाहिँ सन्चो भएर आउनुभयो। अझ 2-3 दिन राख्ने भनेको हस्पिटल, तर बाजे नमानेर डिस्चार्ज भएर आइसक्नु भयो बाजे चाहिँ। ल हाम्रो बाजे नि आउनुभयो सन्चो भएर। बाजे सन्चो भयो हजुरलाई? जे होस् ब्लग छोड्नुहुन्न अरे कि। अनि हस्पिटलमा त डक्टरले दिएको थिएन त आउन,
भोलि अब एउटा सुई लानु, एक दिनको लागि एउटा सुईको लागि,
बस्नै मान्नुहुन्न हस्पिटल, अनि फेरि सन्चै हुन्न।
एउटा सुईको लागि पैसा बसेको दिन्छ त।
यहीँ ल्याएर यहाँ पाइने भए यहीँ गएर लाउँला त भोलि।
यहीँ पाइन्छ क्या सुई त।
यहीँ पाइने भए यहीँ लाउँला।
एउटा सुईको लागि अरू दिन छैन भने चाहिँ हिजो निकालेको हिजो निकालेको।
अनि मैले चाहिँ यहाँ बनाउँदैछु चाउमिन। कहिलेदेखि लिएर राखेको चाउमिन बनाउँछु चाउमिन बनाउँछु भन्दा भन्दै कहिले के कहिले के कहिले के परेर बनाउनै पाएको थिएन, बल्ल आज बनाएँ। भेज चाउमिन हो, मलाई चाहिँ एकदमै मनपर्छ यो चना हालेको चाउमिन होइन। कस्तो सेतो देखियो अरे, सोया सस पुगेन कि के हो, सोया सस हाल्न पर्छ चाहिँ। अनि यहाँ छ बाजेलाई चिया, दुधको चिया नबनाउने भन्नुभएको छ अरे डक्टरले। अनि आज चाहिँ हो तिहारको भोलिपल्ट। अनि हिजोको भ्लग त्यस्तै भयो होइन, गराइनँ मैले। अनि यहाँ हाम्रो आमाको तिहार पनि फर्किसक्यो, आमा चाहिँ घरबाट गाउँबाट आइसक्यो। अनि माइली माइजूले अनि राइली माइजू काइली माइजूले चटेला पठाइदिनु भएको रहेछ। अनि एउटा भट्ट, एउटा सिमीको गेडागुडी अनि सेलरोटी पठाइदिनु भएको थियो माइजूले, माइली माइजूले। Thank you so much माइजू। साथीहरू अहिले चाहिँ खाना खाने टाइम भइसक्यो, मैले खाना पकाइसकेँ। यहाँ बाजेलाई चाहिँ एकदमै गिलो भात पकाइदिएको, अनि त्यसपछि दाल पनि राख्दैछु यहाँ। अनि मासु पकाएको, हल्का ग्रेभी बनाइदिएको तरकारी पनि, मासु पनि। अनि त्यसपछि यहाँ बाजेलाई मासु निकालेर लगिदिनु पर्ने, खै भेट्दिनँ त।
यति त खानुहुन्छ होला नि होइन? साथीहरू अहिले चाहिँ 12 बज्न लागिसकेको छ। हामीहरू चाहिँ भर्खरसम्म सुतेकै छैनौँ। वर्षमा बसेर बात गर्दै मम्मी म भाइहरू बसेर के के पहिला पहिलाको गाउँको के के कुराहरू गर्न लाउनुभयो। अनि त्यहाँबाट फेरि माथि जानुभएको थियो भाइहरू, अनि आउनु पनि अलिकति ढिलो गर्नुभयो। ढिलो त के भन्ने र 8 बजे थियो होइन, ठिकै। अनि त्यहाँबाट आएर फेरि खाना दिने यताउति यताउति गरेर भर्समा बात गरेर बस्यौँ। अनि त्यहाँबाट भर्खर आएछौँ हामीहरू चाहिँ कोठामा। त्यही हो, हिजोदेखिको अस्तिदेखिको ब्लग कस्तो भइरहेको छ हजुरहरूले हेरेरै अनुमान लाउनु भयो होला। खै के के भयो मलाई पनि थाहा छैन, म आफै अलमल्ल छु, एडिट चाहिँ कसरी गर्ने हो थाहा छैन। त्यही हो साथीहरू, अब चाहिँ यो ब्लगमा त एन्ड हुन्छु होइन। अहिलेसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब चाहिँ बिदा हुन्छु, अर्को ब्लगमा भेट हुने नै छ। त्यतिन्जेलसम्म नयाँ साथीलाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care, good night. Good night त के भन्ने, अब गुड मर्निङ। 12 बज्न लाग्यो।